नेपाली अडियन्सले के चाहन्छन्, कस्तो सिनेमा इन्जोय गर्छन्? यो प्रश्नको जवाफ निर्माताहरूको लागि त्यति सजिलो नहोला। तर तथ्याङ्कले के देखाइरहेको छ भने मौलिक कथा अनि सम्बन्धभित्रको त्यो इमोसनले धेरै दर्शकको मन जितिरहेको छ। सर्वाधिक मन जितेको चलचित्र पूर्णबहादुरको सारङ्गीमा हामीले के हेऱ्यौँ भन्दा एउटा बुबाले सन्तानको लागि गरेको त्यो क्रान्ति हेऱ्यौँ, जसमा सारङ्गीको धुन मात्रै होइन, कथा, परिवेश, पहिरन, संवाद सबै कुरामा नेपालीपन भेटिन्छ। अहिलेको कुरा गर्नुपर्दा गौँथली बेजोड रूपमा चलिरहेको छ। एउटी नारीले श्रीमानबाट आँट, भरोसा र माया पाइन् भने जीवन त्यसै सुन्दर हुन्छ भन्ने सन्देश यो चलचित्रले दिएको छ। गौँथलीले भोगिरहेको त्यो पीडालाई धेरै दर्शकले आफ्नै ठानेर रोएका छन् भने ठुले पात्रले धेरै माया पाइरहेको छ। एकाध बाहेक धेरै जसो हिट सिनेमाहरूमा पारिवारिक इमोसनले नै मन जितिरहेको देखिन्छ। यसमा हामीले परानलाई पनि एउटा उदाहरणको रूपमा लिन सक्छौँ। यही कुरा बुझेर हुनुपर्छ निर्देशक हरि लम्सालले बालाई योद्धाको रूपमा प्रस्तुत गरेका छन्। बा एक योद्धा एउटा पारिवारिक सिनेमा हो जहाँ सन्तानको खुसीका लागि बुबा आमाले गरेको सेक्रिफाइस, सङ्घर्षका इमोसनहरूलाई फिल गर्न पाउनेवाला छौँ, जुन सिनेमा यही भदौ 19 गतेबाट हलमा लाग्दैछ। ट्रेलर भने रिलिज भइसकेको छ। आउनुहोस् आज यो भिडियोमा ट्रेलरको बारेमा थोरै कुरा गरौँ। ट्रेलरमा हामीले लिड एक्टरको रूपमा दिव्यदेवलाई देख्न पाउँछौँ। बाको रूपमा देखिएका उनी सन्तानको खुसीमा रमाइरहेका छन्। कहिले घोडा बनेका छन् भने कहिले कुकुर बन्दै भुकिरहेको पनि देखिन्छ। यति ससानो खुसीहरूलाई जोड्दै निर्देशक हरि लम्सालले दर्शकको मुटु नै चुडिने गरी दुखाउँछन् भन्ने कुरा पनि ट्रेलरमा देखिन्छ, जब दिव्यदेवको यो डायलग आउँछ।
यो जुनीमा हाम्रो सम्बन्ध यहाँसम्म मात्र लेखेको रहेछ। त जा आफ्नै संसारमा रमा, मलाई मेरै संसारमा छोडिदे।
मोबाइलमा सुन्दा त जिउ नै सिरिङ्ग हुन्छ भने हलमा हाम्रो हालत के होला? अझ बलियो पक्ष त दिव्यदेवले बोलेका हरेक शब्द कविता जस्तो लाग्छ, सुनिरहँ लाग्ने। त्यसैले पनि म चाहिँ यो सिनेमालाई लिएर एकदमै धेरै उत्साहित छु। अभिनेत्री सुहाना थापा फिल्ममा छोरीको रोलमा देखिँदैछिन्। इमोसनल सिचुएसनलाई उनले कसरी ह्यान्डल गर्न सक्छिन् भन्ने कुरा परालको आगोमा नै देखाइसकेकी छिन्। यो सिनेमाको सुरुमै पोस्टरदेखि नै उनी बाको एकदमै नजिक देखिएकी छिन्। I guess यो सिनेमामा छोरीको पर्सपेक्टिभबाट बाको कथा बनिनेछ, जुन कुरा नौलो हुनेछ र हेर्न इन्ट्रेस्टिङ पनि हुनेछ। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने हरि लम्साल अनुभवी म्युजिक डिरेक्टर हुन्। उनको अनुभव थाहा पाउनका लागि टेकेको भुइँ नबिर्स भन्ने गीतलाई सुने पनि पुग्छ। यो गीतमा सञ्जीव थापाको शब्दमा हरि लम्सालको स्वर र सङ्गीत गुन्जिएको छ, जसले केवल बाको याद मात्रै दिलाउँदैन, बाको त्यो त्याग, समर्पण र उनले देखाएको बाटोलाई झलझली आँखाको सामुन्नेमा ल्याइदिन्छ। त्यसैले साङ्गीतिक पाटोमा यो फिल्म एकदमै बलियो हुने कुरामा सायद हामीले शङ्का गर्नु पर्दैन होला। ट्रेलर हेर्दा एउटा कुरा के बुझिन्छ भने छोरीको बिहेमा धेरै खर्च हुन्छ, ऋणको भारले बुवालाई थिच्छ, छोरा बुहारी त्यो ऋणको भार बोक्न चाहँदैनन्। त्यही घटना पारिवारिक विखण्डनको कारण बन्न सक्छ। यसले के सन्देश दिन्छ भने सम्बन्ध जोड्नका लागि क्षमताभन्दा धेरै खर्च गरेर बिहे गर्नु पनि हुँदैन, नत्र नजिकको सम्बन्धहरू पनि टुक्रिएर जान सक्छ। ट्रेलर हेरिसकेपछि केही प्रश्नहरू मनमा उब्जिन्छ। के परिवार सम्बन्धभन्दा पनि ठुलो पैसा, धन सम्पत्ति हुन सक्छ त? के बुबा भनेको सम्पत्तिको लागि मात्रै हो त? हरेक पल परिवारको खुसीका लागि पसिना बगाउने बुबाले आँखाभरि आँसु पार्दा कसको आँसु थामिएला? त्यो पनि दिव्यदेवको अभिनयमा। आशा गरौँ यो सिनेमाले पक्कै पनि दर्शकको मन जित्नेछ। झरना थापा, सागर खनाल, सुप्रज्ञा शर्मा, शिशिर शिवाकोटी, माउत्से गुरुङ, अनिल बुढाथोकी लगायत फिल्ममा थुप्रै अनुभवी कलाकारहरूको लाइनअप पनि रहेको छ। फिल्मका निर्माता बसन्त लम्साल, कार्यकारी निर्माता अनिल बुढाथोकी लगायत सम्पूर्ण निर्माण टिमलाई अहिलेलाई भने भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।